नमस्कार, इन्टरनेटको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सागर की डायरी युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। सर्वप्रथम त यहाँहरूलाई म यो भिडियो क्लिप देखाउन चाहन्छु।
अरूकै होला, आफ्नो त छैन जस्तै लाग्छ यो देश। अब इन्डियन जस्तो फेस भएको बेला इन्डियनै भन्छ सबैले, कतिलाई भन्ने टाउकोमा या त सरकारले कुनै आइडी लगाइदियो कि मधेसहरूले आइडी टाँगेर हिँड तिमी नेपाली हो भनेर सबैले हिँड्छ अनि बाहिर गरिदिए नि हुन्छ नि त। अब यस्तो अब नगरेको कालो अनुहार भएको इन्डियन धोती भन्ने गाली दिने, भैया भनेर भन्ने के के गाली दिन्छ, तिनीहरूलाई फर्काउँदाखेरि यसरी कुट्छ।
यो भिडियो क्लिपमा मधेसी मूलको हरिराम यादव बोलिरहनु भएको छ, जसले काठमाडौँमा एउटा सानो साइबर क्याफेको दोकान चलाउनुहुन्छ र उहाँले उसैमा निर्वाह गर्नुहुन्छ। र शुक्रबार बिहान प्रिन्ट गर्नको लागि हरिराम यादवको दोकानमा केही अज्ञात व्यक्तिहरू गएछन्। गइसकेपछि हरिराम यादवलाई प्रिन्ट गर्न आग्रह गर्दा उहाँले चाहिँ यो प्रिन्ट हुँदैन, यो सम्भव छैन, यो टेक्निकली रूपमा यो चाहिँ प्रिन्ट गर्न मिल्दैन भन्न के पाउनु भएको थियो कि ती युवाहरूले हरिराम यादवलाई धोती, मधेसी, के के अरू पनि फोहोर फोहोर कुराहरू गरेर चाहिँ गाली गलौज गर्न थालेछन्। त्यस पछाडि यसको विरोध हरिराम यादवजीले गर्नुभएछ। अनि त्यस पछाडि यो केस यति गम्भीर बनिदियो कि त्यसै साँझ, शुक्रबारकै साँझ उहाँले आफ्नो पसल बन्द गरेर आफ्नो घरतर्फ फर्किने क्रममा बाटोमा लुकेर अज्ञात व्यक्तिले चाहिँ उहाँको टाउकोमा हान्नुभएछ रडले। त्यस पछाडि एक सर्ट हान्दाखेरि पनि उहाँले यो बम पड्केको हो कि के भयो कि भनेर थाहा पाउनु भएछ, अचेत अवस्था भएछ। अनि त्यस पछाडि फेरि फर्केर हेर्दाखेरि अनि फेरि अर्को रडले फेरि दिएछन् यहाँ टाउकोमा। अनि त्यस पछाडि उहाँ भागेर चाहिँ आफ्नो ज्यान बचाउनु भएछ। र म यो कुराको धेरै विरोधी छु र यही विषयलाई लिएर म यो भिडियोमा आज उपस्थित भइसकेको छु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईँले सागर की डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र बेलको आइकनलाई पनि प्रेस गरिदिनु होला। अब कुरा गरौँ यो विषयमा। हाम्रो नेपालमा प्रायःजसो मधेसी मूलका व्यक्तिहरूलाई पहाडी समुदाय, हामी पहाडी समुदायले धोती भन्ने, भैया भन्ने, मधेसी भन्ने, इन्डियन भन्ने, यसको प्रुफ तपाईँले माग्नुहोला। यसको प्रुफ चाहिँ म आफै नै छु। मैले आफ्ना आसपास आफ्ना नजिकतिर पनि यस्तो चाहिँ मधेसी मूलका व्यक्तिहरूलाई धोती भन्ने, अरू पनि गाली गलोज गर्ने, जे मुखमा आयो त्यही भनेर चाहिँ हेला गर्ने, यस्तो प्रवृत्तिका हामी पहाडी समुदाय भइसकेका छौँ। त्यसैले म यो भिडियोमा बोल्दैछु, यसको विरोधमा म बोल्दैछु, किनभने 4 जात 36 वर्णको हाम्रो नेपाल एउटा फुलबारीको बगैँचा जस्तै हो। फुलबारीभित्र अनेकौँ थरीका फुलहरू हुन्छन्, कोही प्याला हुन्छन्, कोही राता हुन्छन्, कोही अनेक थरीका कलरका फुल हुन्छन्, अनेक थरी बासना दिने फुल हुन्छन्। तब पो त्यसलाई गार्डन भन्छ, एउटा संयुक्त गार्डन भन्छ। त्यस्तै हाम्रो देश पनि एउटा गार्डन हो, 4 जात 36 वर्णको गार्डन हो। यहाँभित्र विभिन्न जात जाति, विभिन्न भाषाभाषी र विभिन्न मूलका व्यक्तिहरूको यो नेपाल वासस्थान हो। त्यसैले आदरणीय मेरा मित्र प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, जसले पनि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै एक हो। हामी सबै नेपाल देशको हामी सबै निवासी एकै हो। सबैको काट्दाखेरि रगत रातै आउँछ अनि सबैलाई दुःखको आभास हुन्छ, सबैले पीडा महसुस गर्छ। यो नै कि मधेसीले पीडा महसुस गर्दैन, पहाडीले पीडा महसुस गर्दैन, त्यो कदापि होइन। त्यसैले हाम्रो सोच बदल्नु आवश्यकता छ। हामी 21औँ शताब्दीमा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ एक क्लिकले हामी विश्वको जुनसुकै ठाउँको पनि समाचार हामीले हासिल गर्न सक्छौँ। विश्वको समृद्ध देशका हामी स्थितिहरू, विश्वका जुनसुकै गतिविधिहरू हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। फेरि पनि यस्तो 21औँ शताब्दीमा आएर पढे लेखेर पनि हामीले चाहिँ रङ्गभेद, भाषा विभेद अनि हाम्रो चाहिँ नि मधेसी मूलका नेपाली दाजुभाइहरूलाई चाहिँ नि यस्तो हेप्ने र हेलापाराली गर्ने हाम्रो चाहिँ मानसिकता के हो? हाम्रो सोच के हो? कहाँसम्मको हाम्रो सोच र हाम्रो थिङ्किङ हो? क्या मधेसी के हाम्रो नेपाली दाजुभाइ होइन? ऊ पनि हाम्रो देशको निवासी हो। ऊ पनि हाम्रो देशभित्र बस्ने आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सबैले लागि परेर हामी सबै एकजुट भएर मिलिजुलेर पो हाम्रो देश अगाडि बढ्छ। ऊ पहाडी, ऊ तराईको मधेसी, ऊ चाहिँ यस्तो चाहिँ ऊ कालो, ऊ चाहिँ गोरो भनेर हामीले रङभेद गर्ने, विभेद गर्ने, भाषा विभेद गरेर यो चाहिँ हाम्रो देश कहाँसम्म, त्यस कारणले त हाम्रो देशको हालत चाहिँ यस्तो भइरहेको छ। मेरा आदरणीय युवा साथी, मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कसैलाई पनि विभेद गर्न मिल्दैन। हामी सबै एक समान हो। हामी सबै मधेसी पनि एक हो, पहाडी पनि एक हो, हिमाली पनि एक हो, सबै एक हौँ हामी। त्यस कारणले अबदेखि चाहिँ यो सोच परिवर्तन गर्नुहोला जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। र अबदेखि हामीले सबैलाई सम्मान गर्नु सिक्नुपर्छ।
र ठुलो दुःखको कुरो त मलाई के लागेको छ भन्दाखेरि उहाँले चाहिँ प्रहरी चौकीमा रिपोर्ट दर्ज गराउनु जानुभएछ, रिपोर्ट त दर्ज गर्नुभएछ प्रहरीले हल्का फुल्का, त्यस पछाडि त्यत्तिकै चाहिँ ढाँटेर चाहिँ पठाइदिनु भएछ। अनि फेरि उहाँले चाहिँ मिडियाको सहयोग लिन खोज्नु भएछ। पहाडी मिडियाहरूले चाहिँ पहाडी च्यानलहरू, युट्युब च्यानलले नाना थरी अनेक थरी त हामीले चाहिँ युट्युब च्यानलमा देखाउँछौँ, तर जो सत्य घटना र सत्य कसैको न्यायको लागि हामीहरू चाहिँ अगाडि नबढ्ने चाहिँ हाम्रो कस्तो मानसिकता हो यो? यो मानसिकता चाहिँ पनि परिवर्तन गर्नुपर्छ। मात्र एउटा भ्युजको लागि र आफ्नो पैसा कमाउने उद्देश्यले नाना थरी नभएका नभएका न्युजहरू चाहिँ हामीले सर्वप्रथम देखाउने, अनि चाहिँ कसैलाई यस्तो पीडामा यस्तो अवस्थामा हुँदाखेरि चाहिँ कसैको पीडा र दुःख मर्म बुझेर चाहिँ हामीले नदेखाउने, यो चाहिँ हाम्रो चाहिँ सोच परिवर्तन गर्नुपर्छ। उहाँले चाहिँ आफ्ना मधेसी साथीभाइहरूसँग भएका चाहिँ फेसबुकमा अथवा अरू पनि केही युट्युबरमा उहाँले चाहिँ आफ्नो जानकारी गराउनुपर्छ। अनि त्यस पछाडि भिडियो भाइरल भइसकेपछि मात्र नेपाल पुलिस चाहिँ उहाँको क्वार्टरमा गएर, उहाँको रुममा गएर अनि सोधपुछ मात्र गर्नुभएछ, बाँकी केही पनि गर्नु भएन। अनि रिपोर्ट लेखाएर आरोपीलाई समातेर चाहिँ नि त्यसको कारबाही गर्नुपर्छ भन्दाखेरि चाहिँ जवाब के आउँदो रहेछ, तपाईँलाई हानेको कसले हो अनि त्यसलाई त्यो दोषीलाई समातेर ल्याउनुहोस् अनि त्यस पछाडि हामी कारबाही अगाडि बढाउँछौँ नि त। के पुलिसको काम यही हो? आखिरी हामीले दोषीलाई छोपेर चाहिँ ल्याएर त्यहाँ पुलिस थानामा बुझाउनुपर्छ भने त्यो पुलिस भएको के औचित्य, त्यो के आवश्यकता छ हामीलाई? हामी आफैले पनि त न्याय गर्न सक्छौँ, हामीले आफैले पनि त कानुन हातमा लिन सक्छौँ। आखिर हामीले त्यस्तो सक्थ्यौँ भनेदेखि होइन भने पुलिसको पनि केही काम छैन भन्ने मलाई यहाँ लागिरहेछ। आदरणीय मेरा इमान्दार पुलिस दाजुभाइ तथा दिदीबहिनीहरू, यो तपाईँले चाहिँ दुःख नमान्नुहोला कृपया प्लिज, म क्षमा प्रार्थी छु यसको लागि। किनभनेदेखि कोही कोही चाहिँ यस्तै छन् क्या प्रवृत्तिका, त्यस कारण एउटा माछो तालाबमा कुहिन्छ अनि साह्रै तालाब चाहिँ गर्न आउँछ भनेको यही हो। आखिरी हामीले दुखी गरिब जसले केही पनि अगाडि गर्न सक्दैन, जसको आवाज माथिसम्म पुग्दैन, त्यसको हामीले हेल्प गरेनौँ भनेपछि हामी मानव होइनौँ। हामीले केवल ठुला ठुला धनीहरू नेताहरूको मात्रै चाहिँ नि हामीले चाहिँ नेताहरूको खुट्टामा चाहिँ काँडो बिजेको चाहिँ नि के भयो के भयो भनेर त्यहाँ हजारजना मान्छे त्यहाँ सोध्न आउने र एउटा गरिब जनता चाहिँ, एउटा गरिब दुखी जनता चाहिँ यसरी चाहिँ नि यो निर्घात गरेर कुटपिट गरेरदेखि त्यहाँ चाहिँ सोध्न पनि त्यो सोध्ने मात्रै अनि बाँकी केही पनि नगर्ने हाम्रो कस्तो मानसिकता हो? हामीले चाहिँ यो मानसिकता चेन्ज गर्नुपर्छ। नेपाली दाजुभाइ हामी सबै एउटै हो। मधेसी भनेर चाहिँ धोती भनेर चाहिँ यसरी हेला गर्नु चाहिँ उचित होइन। त्यस कारणले अबदेखि कसैले पनि नगर्नु होला, यो चाहिँ सोच परिवर्तन गर्नु होला। किनभने यदि हामी मिलेनौँ भने घरको भाइ भाइ मिलेनौँ भनेदेखि त अनि घरमा चाहिँ हामी घरैभित्र लडाइँ गऱ्यौँ, हामी घरैभित्र फुट भयो भनेदेखि त्यो छिमेकीले त त्यसको चाहिँ फाइदा लिइहाल्छ नि, त्यसको फाइदा उठाइहाल्छ नि। त्यस्तै त छ हाम्रो नेपालमा प्रवृत्ति। कोही कोही यस्ता निम्न मानसिक सोचवाला मान्छेहरू पनि छन् यो नेपालमा। त्यसैले म यो भिडियोको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि यो सम्बन्धित निकायलाई यसको छानबिन गरेर दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, पीडितलाई उचित न्याय मिलोस् र अबदेखि यस्तो रङ विभेद, भाषा विभेद, क्षेत्रीय विभेद चाहिँ यस्तो नगरौँ। हामी सबै एक हौँ, हामी सबै मिलौँ। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल,